प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने के राज्यतर्फको हो?
त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो? प्रश्नको जवाफै दिन दिनुहुन्न। समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरू यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ।
राजनीतिक दलको उसमा आगलागी गरिएको छ, मिडियाहरूमा चाहिँ तोडफोड गरिएको छ। एयरपोर्ट जहाँ चाहिँ त्यति पेट्रोलको डिपो भएको ठाउँमा इन्धनको डिपो जसले आधा काठमाडौँ ध्वस्त पार्न सक्थ्यो, त्योसम्म गतिविधि हुन सक्ने गरी चाहिँ आगलागी गरियो। त्यो खालका धेरै गतिविधि भए। यसमा त प्रदर्शनकारी जिम्मेवारी र यो यसका स्टेक होल्डरहरू त जिम्मेवार हुनु पर्यो नि। यसको अर्थ तपाईँहरू त जिम्मेवार हुनुहुन्छ नि।
पहिला प्रश्न, सरकारको काम के हो? शान्ति सुरक्षा बनाउने। सरकारको काम राज्यका षड्यन्त्र हुन्छन् सरकारसँग। नेपाल सरकारसँग अहिले तीनवटा सुरक्षा निकाय छ, विशेष गरी चारवटा। एउटा नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, सशस्त्र अर्धसैनिक सशस्त्र प्रहरी बल छ र नेपाली सेना छ। चारवटा सुरक्षा निकाय चाहिँ किन परिचालन गरिएन? किन जनताको धन र जीवनको क्षतिलाई बचाउन सकिएन? त्यो त सरकार निकममा भयो। र आन्दोलन कर्मीहरू, संसारका कुनै पनि आन्दोलनहरू जसरी त्यो आन्दोलनकर्मीले गरे कि भिजलान्ते गरे भन्ने त त्यसको छानबिन माग गर्नुहोस् हामीले भनिरहेको छौँ। र अहिले पनि एकछिन सुन्नुहोस् न,
त्यसका प्रत्यक्षदर्शी त म पनि हो। तोडफोड गरेको कसले? निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने के राज्यतर्फको हो?
त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न तपाईँ, जवाब दिनुहोस् न।
त्यति बेला सुरक्षाकर्मीले गोली चलाएको भिडियो देखिएको छ।
हो, त्यो तपाईँले दुईटा तर्फबाट हेर्नु पर्यो। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। जे घटना भए त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मेरो त्यो माग हो। मैले कुनै बायस र कुनै पक्ष र प्रतिपक्ष लिने होइन। तर सरकारले के गर्यो? स्टेज बन्दै गर्दा, स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, ए बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोडा, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भड्किँदैनन्। र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि भयो यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
मान्ज्यू, ठिक,
त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्रीले? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो भन्नु। 15-20 हजारजना मान्छे आवत जावत गर्नु सामान्य हो? उहाँको गृह प्रशासनले भन्छ, प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले भन्छन् 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नुहोस्, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मान्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको हनन।
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ, अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा दुई मत छैन।
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर खाएको चाहिँ तपाईँसँग
फैसला गरेका होइनौँ, हाम्रो समाचार सम्प्रेषण
ल सुन्नुहोस्
डलर खाएको तपाईँसँग
डलर खाएका छैनौँ।
सुन्नुहोस् न, यो बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन, रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर तपाईँहरूलाई
प्रमाण छ मान्नु। सबैलाई आरोप नलगाउनुहोस् न, एउटै क्याटेगोरी डालो नहाल्नुहोस् न। यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ।
बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। आज 6 महिनादेखि 7 महिनादेखि 1 वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नु भएको छ। पहिला आफ्ना श्रमजीवी पत्रकारलाई जोगाउन गए, यो व्यवस्था जोगाउने कि नजोगाउने जिम्मा हामीलाई छोड्नुहोस्। त्यो भए हुनाले अहिले र अहिले पनि एकछिन सुन्नुहोस्, पहिला पनि मैले के भने, पहिला मैले स्पष्ट म के भन्न चाहन्छु भने त्यो दिन आन्दोलनमा मिडियाको प्रोपागान्डा भयो, कसैले हाल्यो आज भिडियो, सबै मिडियालाई मैले भनेको होइन, केही साथीहरूलाई भन्न चाहन्छु, सबिन महर्जनलाई टाउको पछाडि हिँड्दै गर्दा आन्दोलन सकिसके पछाडि बाटोमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मारेको भिडियो खै त लाइभ आएको कहाँ छ मिडिया, कुन ठाउँमा छ?
माओवादीका सांसदले भन्नुभयो, ल तपाईँ सक्नु त्यसपछि म
दुई चारजना मिडियाहरू होला जसले आज आरोप लगाइरहेको छन्। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकारलाई होइन। त्यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन।
मान्छे अब यसको यो छानबिन तपाईँले कसरी अगाडि बढाउनुहुन्छ?
हो छानबिन खै त अहिलेको
यसको छानबिनमा संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक समिति बनाउने हो कि कस्तो खालको समिति बन्छ त्यो
तपाईँहरूको माग के हो?
मजाले अहिले मानवाधिकार आयोगलाई मजाले नागरिक समाज र मानवाधिकार आयोगलाई छानबिन गर्न दिउँ।
समिति बनाउने हो कि?
यो केसमा छानबिन गरौँ, दोषी को हुन् निर्दोष को हुन् त्यसको स्पष्ट सरकारले खाका बाहिर ल्याओस्, छानबिन गरोस्। म आज पनि भन्छु दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आज बाटोमा हिँड्दै गरेको मान्छेलाई मार्न पाउने अधिकार छ? के प्रहरीमाथि ढुङ्गा हानेको भिडियो छ त्यहाँ? कि त त्यो भिडियो फेक हो भन्नु पर्यो? आधार छ? बाटोमा उभिएको मान्छेलाई, रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपागान्डा गर्ने, यो मिल्दैन। हस्, धन्यवाद, यति नै।
जस्तो मान्यज्यू माओवादीको सांसदले तपाईँहरूलाई अब्जेक्सन गर्नुभएको छ, यो संसदमा उभिएर राजाको नाम लिनेहरूलाई, राजाको नाम भजाउनेहरूलाई यो गणतान्त्रिक व्यवस्थाको संसद हो, ती पात्रहरूलाई मार्शल लगाएर बाहिर निकाल्नुपर्छ, घोघरे ठाक लगाएर भनेर
हस्, धन्यवाद। के भन्नुभयो?
संसदमा बस्ने अधिकार छैन,
ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदियो हामीलाई, ठिक छ त,
भनेको तपाईँलाई नै मार्शल लगाउने भन्ने नै हो।
गणतन्त्रको गाडी प्रयोग गर्नुहुन्छ, गणतन्त्रको तेल उपयोग गर्नुहुन्छ, गणतन्त्रको तलब सेवा भन्नुभएको छ।
निकाल्नुहोस् न त। हो त, कठै यो प्रश्न सोध्नु भएन होइन? एकछिन सुन्नु सुन्नु, धन्यवाद छ।
उहाँको भनाइ,
म उहाँ मान्यज्यूलाई एकछिन सुन्नु सुन्नु, ठिक छ त, ठिक छ, ठिक
राज्य मन्त्री सरहको सेवा सुविधा गणतन्त्रकै लिनुहुन्छ, उहाँको हाम्रो होइन, उहाँको आरोप छ,
उहाँको हामीले नेतृत्व लिए होइन।
छ, तपाईँको आरोपलाई स्वीकार्छु। उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नुहोस्। एकछिन सुन्नुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई जवाब दिन दिनुहोस् न। त्यसो भने जसले मलाई त्यो आरोप लाउनु भयो उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले, यसको नाम
चाइनाले बनाएको,
अन्तर्राष्ट्रिय
वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त। राजाका पालामा बनेको,
चाइनाको सरकारको
अहिले पनि भाडा तिरेर चलिरहेछ।
राजाको पालामा बनेको, राजाका पालामा यसको नामै के हो?
यसको भाडा तिरिरहेछ,
वीरेन्द्र।
त्यति बेला त जे बने पनि अब सेयर होल्डरदेखि लिएर नाम पनि त्यस्तै हुनुपर्ने थियो नि त।
सुन्न सुन्न न पहिला। त्यसो भने त जसले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
सुन्नु न, होइन भाडा तिर
भाडा त नतिर्नु पर्यो नि त, यो त राज्यको सम्पत्ति हो।
सरकारी होइन।
सुन्नु सुन्नु, यो त राजाका पालामा बन्या हो नि त होइन?
पालामा भन्यो त राजाले बनाएको त होइन।
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन, तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो? प्रश्नको जवाफै दिन दिनुहुन्न। उहाँले के भन्नुभयो पहिला प्रश्नमा? यो गणतन्त्रमा तपाईँले यहाँ एकछिन, हो त्यहाँबाट हो प्रश्न, मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था बनाएका पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन
त्यतातिर जाउँ।
भनेपछि मानिस सिंहदरबारमा अहिले गणतन्त्रवादीहरूले बस्नुहुन्छ, तपाईँ त्यहाँ छिर्नु हुँदैन।
हो, बस्न हो सिंहदरबारभित्र पनि बस्न पाइएन, बालुवाटार पनि छिर्न पाइएन।
तपाईँहरू सिंहदरबारमा नयाँ संसद भवन बन्दैछ, तपाईँ जानु हुँदैन, त्यहाँ छिर्नु हुँदैन भनेपछि।
हो होइन होइन, अहिले मैले भनेको के भने उहाँको प्रश्नको जवाफ दिएको मैले। एकछिन, मैले रोग लाउने कुरा होइन, म सरकारको प्रमुख होइन, म रोग लाउने होइन।
जस्तो मान्यज्यू भन्नुभयो नि अघि वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन
मैले एउटा कुरो के गरेको प्रश्न, माओवादीको कार्यकर्ता हो कि तपाईँ ऊ हो भन्दैछु तपाईँलाई।
म
एकछिन मेरो प्रश्नको जवाब त दिन दिनुहोस् एकछिन।
कृपया
हजुरको फेभरमा प्रश्न सोध्यो भने हामी चाहिँ
सर
तपाईँले
पत्रकार भयौँ,
होइन होइन होइन, तपाईँको जवाब
प्रश्न गर्ने माओवादी जस्तो
नभए नभए तपाईँहरूको अपोजिसनमा मिडियाको धर्म हो मान्यज्यू, अपोजिसनमा प्रश्न सोध्ने।
ल सुन्नुहोस् न, होइन ल मिडियाको तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने? कि त तपाईँ प्रश्न गरिराख्नुहोस्, होइन म चाहिँ बोल्दै बोल्दैन।
होइन माननीय जो लुटतन्त्र भन्नुहुन्छ, तर लुटतन्त्र त अस्ति वास्तविक लुटतन्त्र त अस्ति देखियो त तिनकुनेमा, भाटपटेरी लुटे, मान्छेका घर घरमा गए।
ल ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। कसले लुटे? केपी ओलीका कार्यकर्ताले लुटे, त्यसमा दुई मात्रै छैन, होइन? अब अहिले पनि मैले भन्न खोजेको के हो भने यो गणतान्त्रिक व्यवस्थामा कसैले बोल्न पाउँदैन या संसदबाट निर्वाचित भएको, जनतामा निर्वाचित भएको आएको सांसदले आफ्नो राजनीतिक मुद्दा राख्न पाउँदैन भन्ने यदि उहाँको भाष्य हो भने राजाका पालामा बनेको यो संसद भवनभित्र बस्न पाइँदैन भने यति हो प्रश्नको उत्तर। ल अरू कुरा हेर्नुहोस्, ल अरू कुरा हेर्नुहोस्।
जस्तो राजाको घरखेत बनाएर बनाएको भवन त यो होइन, चाइनाले सहयोग दिएर बनाएको हो।
सुन्नु न, एमाले सचेतकले के भन्नुभयो भने
त्यो राजाको पालो हुँदै गर्दा मेरो हजुरबुवा पनि राजाको पालामा हुनुहुन्थ्यो।
त्यसो भने त
मेरो हजुरबुवाको पालामा भन्ने कि मैले तपाईँले राजाको पालामा
ठिक छ, ठिकै छ। तपाईँको
मान्यज्यू,
के भन्ने भनेपछि यसको
अर्को प्रश्न
अब मान्यज्यू,
डेफिनेसन के?
तपाईँको जवाब दिन मैले आवश्यकतै छैन।
राजालाई भाडा किन तिर्ने?
पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले पक्राउ गर्ने मनसाय बनाउँदैछ, यसमा तपाईँहरूको धारणा के छ, प्रश्न भन्नुहोस् त।
अर्को प्रश्न जाउँ। अब होइन यसो छ, हामी जानै चाहन्नौँ त, किन छ त्यो सर्वदलीय बैठक गएर ओली कमरेड ओलीको उखान टुक्के बैठक हो, सर्वदलीय भयो भने उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी?
सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई,
तपाईँहरूको माननीय
भनेको उहाँले पक्राउ गर्न खोज्नु भएको हो, सक्नुहुन्छ सक्नुहुन्न के लाग्छ तपाईँलाई?
कसले हिम्मत र दम छ भने देखाइदियो हुन्छ। छ दम?
छ नि, ऊ तपाईँहरूको माननीयहरू पक्राउ गरेर थुनेर राखेको छ।
संसारको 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 हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ। सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौँ मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ।
जस्तो आजको दिनमा तपाईँहरू वरिष्ठ उपाध्यक्ष पक्राउ पर्नुभएको छ, महामन्त्री माननीय पक्राउ पर्नु भएको छ, छ दम
र आज पनि राजालाई हामी यसमा अदालत जान्छौँ,
तपाईँले भन्नुभयो दम छ भनेर भन्नुभयो
भन्दा भन्दै सबै पक्राउ पर्न थाल्नुभयो नि तपाईँहरू त।
हामी अदालत जाँदैछौँ, अदालत जान्छौँ। पक्राउ गरे पनि उनीहरूलाई दोषी ठहर गराउन सक्ने दम छ भन्दैछौँ।
राज्यद्रोहको मुद्दा लागेको छ।
अपराध गर्ने त्यो लाग्छ त। मलाई पनि त 5-6 वटा मुद्दा झुन्डाएको, खै त आज सांसद छु त, मुद्दा जितेर। मुद्दा लाग्नु ठुलो कुरा होइन, दोषी प्रमाणित हुनु ठुलो कुरा हो। हस्, धन्यवाद।
संसदमा त्यो गणतन्त्र विरोधी पार्टीहरू चाहिँ संसदबाट बाहिर गएर चाहिँ सडकमा गए भइहाल्यो नि भनेर भन्नुभयो।
जनमत बनाउन किन नसकिएको होला मान्यज्यू?
ठिकै छ त, ठिकै छ, ठिकै छ त। हामीसँग अहिले जति जनमत छ त्यसको हामी प्रयोग गर्छौँ। जनताले जुन दिन विश्वास गर्छन् त्यो दिन उल्टाउँछौँ, केही टाउको दुखे सकिएन। धन्यवाद।
धन्यवाद।
धन्यवाद माननीयज्यू।
धन्यवाद।
त्यसो भने यहाँभित्र नचिर।
यो व्यवस्थामाथि नै ठुलो चुनौती होइन यो तपाईँहरूलाई?
अब डेमोक्रेसीको एउटा सुन्दर पक्ष पनि हो यो कि तपाईँको सिस्टमलाई नै पनि च्यालेन्ज गर्न पाइन्छ भन्ने कुरा, यो चाहिँ एउटा डेमोक्रेसीको सुन्दर पक्ष हो, त्यसलाई हामी सम्मान पनि गर्छौँ। तर कुरो के छ भनेदेखि यो जुन ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ त्यसले उहाँहरूको आन्दोलनलाई अर्थात् उहाँहरूको जे कुराले उहाँहरू अगाडि बढ्न खोज्नु भएको छ त्यसले चाहिँ के छ भने उहाँहरूलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा सुनिश्चित छ। र अब पछाडि फर्किएर मुलुक चाहिँ के छ भने राजतन्त्रको अवस्थामा पुग्ने अवस्था छैन। तर एउटा सानो समूह चाहिँ यो संसारभरि राजतन्त्र जहाँ जहाँ समाप्त भएको थियो त्यहाँनिर चाहिँ एउटा सानो समूह भए पनि राजतन्त्रको पक्षमा बोलिराख्ने एउटा समूह चाहिँ रहँदो रहेछ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ।
राजालाई पक्राउ गर्दै हुनुहुन्छ अरे तपाईँहरू?
त्यो अवस्थामा हामीले अहिले निर्णय गरिसकेको अवस्था छैन, तर यिनै यस्तै प्रकृतिका घटनाहरू बढ्दै गए भनेदेखि चाहिँ त्यो दिनहरू।
भन्नु थालियो भने सम्बन्धित निकायको काम नहुन सक्छ। त्यस कारणले सम्बन्धित निकाय नै त्यसमा तदारुकताका साथ अगाडि बढिरहेको छ।
तपाईँ प्रभावशाली सांसद हो, लोकप्रिय सांसद हो जनताको, देशको। अब बताउनुहोस् कि अहिले माओवादीको क्रियाकलापलाई हेरेर जनता चाहिँ झुक्किएका छन्, माओवादी चाहिँ प्रतिपक्ष हो कि सत्तापक्ष हो कि के हो के हो, बहुरूपी देखिएको छ अहिले माओवादी।
कसरी झुकिएको छ भन्नुहोस् त? कसरी हो, कसरी ल भन्नुहोस् त?
अब सडकमा एकातर्फ चाहिँ अब सरकारलाई प्रोटेक्सन गरे जस्तो पनि देखिन्छ भित्री व्यवहारिक त, तर बाहिर सरकारको प्रधानमन्त्रीको अलिकता चाहिँ आलोचना गरे जस्तो पनि देखिन्छ। यो बहुरूपी माओवादी भएको छ अहिले।
होइन, जतिखेर तिनकुनेको घटना घट्नुभन्दा अगाडि देशमा भ्रष्टाचार र व्यथिति व्याप्त थियो, त्यसको विरुद्धमा हामीले सशक्त आवाज सडकदेखि संसदसम्म उठाइरहेको तपाईँहरूलाई थाहै छ।
हजुर
यो व्यवस्थाभित्र, गणतन्त्रको व्यवस्थाभित्र रहेर जे काम हाम्रो कर्मले प्रमाणित गरिरहेको छ त्यसले व्यवस्था नै कमजोर बनाइराखेको हामी सबैले अनुभूति गरि नै राखेको थियौँ।
हजुर
तर तिनकुनेको घटनापछि नेपालको राजनीतिक परिघटनामा एउटा नयाँ तरङ्ग आयो, त्यसकारणले सबभन्दा पहिला व्यवस्था जोगाउनेमा हामी जाउँ, त्यसपछि व्यवस्थालाई खाने धमिराको विरुद्धमा त्यसरी लड्नुपर्छ।
हजुर हजुर। अब संसदभित्रै राजा राजा भनिसके पछाडि तपाईँहरूको आपत्ति पनि रह्यो। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीप्रति तपाईँहरूको किन यत्रो आपत्ति भन्नुहोस् त?
जसले गणतन्त्रको संविधान अन्तर्गत शपथ ग्रहण खाएर आएर गणतन्त्रकै व्यवस्थाकै संविधानकै विरुद्धमा जसरी तपाईँ उहाँ उत्रिनुहुन्छ, उहाँको त्यो गैर संवैधानिक गैर कानुनी उहाँको हरकत भएको हुनाले हामी उहाँको विरोध गर्छौँ।
हजुर, भनेको ज्ञानेन्द्र शाहीको हरकत गतिलो भएन।
गतिलो होइन, संविधान विपरीत भयो, संविधान विपरीत भयो।
हजुर, संविधानको उहाँले पालना गर्नु भएन।
जतिखेर यो देशमा राजतन्त्र थियो त्यो बेला गणतन्त्रको ग मात्रै उठायो भने मृत्युदण्डको सजाय, हामीले फाँसीको सजाय भोग्नु पर्थ्यो, निर्वासन र आजीवन कारावास भोग्नु पर्थ्यो।
हजुर हजुर
तर लोकतन्त्रमा त्यहाँसम्म त छुट थियो, तर उहाँहरूले सीमा नाघेर जानुभयो।
हजुर।
त्यो सीमा नाघ्ने अधिकार चाहिँ गणतन्त्रको संविधानले पनि दिँदैन।
तर कुनै न कुनै व्यक्तिले कसैले राजा मान्छु भन्दैमा यो व्यवस्थालाई आपत्ति हुनुपर्ने के छ भन्नुहोस् त? ज्ञानेन्द्र शाहीलाई ल ज्ञानेन्द्र शाह राजा लाग्यो रे, तपाईँहरूलाई किन आपत्ति भन्नुहोस् त?
दुईटा कारणले मात्रै त्यो उहाँहरूले भनेको राजा आउन सक्छ। एउटा त नेपालको संविधानले व्यवस्था गरेको जनताको मत जितेर आउनु पर्यो।
महाराज मान्छु भन्दा नपाउने भने तपाईँहरूले नदिने भने।
पपाउनु न, उहाँ मनभित्र त मान्नु पाउनुहुन्छ, तर यसरी संविधानलाई उल्टाएर उहाँले ल्याउन सक्नुहुन्न।
हजुर।
दोस्रो कुरा सडकको जनविद्रोहबाट आउनु पर्यो, यो व्यवस्थाका सबै मान्छेलाई जेल हाल्नु पर्यो, अनि मात्रै सम्भव हुन्छ।